हेलो एभ्रिवान, आज चाहिँ म तपाईँको व्यक्तिको भावना या चाहिँ फिलिङ्स तपाईँप्रति के छ र जसमा चाहिँ के एक्सन चाहिँ लिन चाहनुहुन्छ, के गर्छ त अगाडि आउने दिनमा के हुँदैछ भन्ने कुरा चाहिँ अब यहाँनिर मैले कार्ड निकालिसकेको छु। सबभन्दा पहिला यहाँ देखिएको छ धेरै पेन्टिकल्स चाहिँ यहाँनिर आएको छ। सायद मनी रिलेटेड केही क्राइसिस पनि तपाईँको हुनसक्छ हैन, जहाँ चाहिँ एउटा प्यासन र एक्सनको साथ अगाडि बढ्ने सम्बन्धमा अगाडि बढ्न पनि चाहने चाहिँ यहाँ कतिजनाको चाहिँ कार्ड अनुसार चाहिँ यही नै निक्लेको छ है त, जसमा चाहिँ अलिकता एकदम एनर्जेटिकली अगाडि बढोस् भन्ने पनि तपाईँको चाहिँ इच्छा रहेको छ। यहाँनिर अब कतिजना अब current situation between you two, तपाईँहरू दुईजना बिचको चाहिँ कस्तो छ त भन्दाखेरि एकदम हार्डवर्क गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। सायद यो सम्बन्धको लागि पनि हुनसक्छ या आफ्नो आफ्नो जीवनमा पर्सनल लाइफमा तपाईँहरू अलिकता बिजी पनि होइन, एकदम एकअर्कालाई टाइम दिन नसकेको अवस्था या टाइम या कम भएको, एकदम मेहनत मेहनत काम काम कामको पछि कोही तपाईँ या तपाईँको व्यक्ति यस्तो देखिएको छ अहिलेको अवस्थामा है त। अब तपाईँको व्यक्तिको चाहिँ भावना एकदम भित्री आत्मा या चाहिँ फिलिङ्स चाहिँ तपाईँप्रति के छ भन्दाखेरि चाहिँ यहाँनिर थ्री अफ पेन्टिकल्स र नाइट अफ कप्स अनि फोर अफ वान्स आएको छ। अब जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँप्रति चाहिँ भावना चाहिँ अलिकता पोजिटिभ नै देखिएको छ एकदम। कहीँ न कहीँ उहाँले तपाईँको व्यक्तिले चाहिँ कसैसँग नलेज लिइरहेको या अगाडि कसरी बढ्ने के गर्ने होइन, केही न केही ज्ञान चाहिँ उहाँले कोही व्यक्ति आफूभन्दा अलिकता जान्ने, अलिकता कोहीसँग सल्लाहकार हुन्छ नि, सल्लाह गरिरहनु भएको अवस्था यहाँनिर चाहिँ देखिएको छ। जहाँ चाहिँ उहाँ एक तपाईँको व्यक्ति चाहिँ कुनै न कुनै अफर एकदम इमोसनल हुन्छ नि, इमोसनल एकदम हाई वाला व्यक्ति भन्छु म चाहिँ यहाँ व्यक्तित्वको हिसाबले कुरा गर्दा चाहिँ अफर दिनको लागि। र लास्टमा गएर के छ भने उहाँ विचार चाहिँ यही छ कि कुनै कुनै एउटा रियुनाइट या चाहिँ रियुनियन या चाहिँ युनियन होस् या चाहिँ एउटा हुन्छ नि दुईजना तपाईँ र तपाईँको व्यक्ति बिचमा चाहिँ एउटा पार्टनरसिप या चाहिँ कोलाबोरेसन चाहिँ होस् होइन, केही न केही एउटा म्यारेज या चाहिँ स्टेबल सम्बन्ध चाहिँ अगाडि बढोस् भन्ने एउटा फिलिङ्स भावना चाहिँ एकदम रहेको छ है। अब विचार चाहिँ के छ भन्दाखेरि अब भावना यही छ कि अगाडि बढोस्, राम्रो होस् होइन, भित्र फिलिङ्स चाहिँ तपाईँप्रति चाहिँ एकदम छ। र विचार अब सोचमा चाहिँ के छ भन्दा सायद यहाँनिर टावर मुभमेन्ट आएको छ, केही न केही चाहिँ सम्बन्धमा चाहिँ अलिकता चेन्ज अल अफ सडन हुन्छ नि, एक्कासीको चेन्ज चाहिँ छ यहाँनिर, या चाहिँ पास्टमा चाहिँ यो चेन्ज यहाँनिर देखिएको छ, जसमा चाहिँ जुन कारणले सिचुएसनले गर्दाखेरि चाहिँ अलिकता ह्याङ्ड एकदम आफूलाई चाहिँ पछाडि रोकिएको पारेको अवस्था। अब मनले त चाहन्छ नि होइन, फिलिङ्स चाहिँ छ कि अफर दिउँ, अगाडि जाउँ या युनियन होस् होइन, सेपरेसन चाहिँ नहोस् भन्ने नै छ। जे होस् एउटा अगाडि बढोस्, दुईजना बिचको मिलन चाहिँ होस् भन्ने छ भने चाहिँ सायद पास्टमा या चाहिँ कहीँ न कहीँ टावर अल अफ सडन केही न केही चेन्ज चाहिँ छ यहाँनिर होइन। त्यो एक्कासी आएको परिवर्तन क्या नेगेटिभ हुन्छ नि, एकदम त्यो भुइँचालो जस्तो आएको परिवर्तनले गर्दाखेरि चाहिँ ह्याङ्ड म्यान सिचुएसनमा चाहिँ अहिलेको अवस्था देखिएको छ, जसमा चाहिँ एक्सन त लिन चाहने चाहिँ छ। एक्सन चाहिँ यहाँनिर देखिएको छ, the magician आएको छ होइन, जुन परिस्थितिले रोकिएको थियो त्यसमा चाहिँ अब एक्सन लिन चाहिँ यहाँनिर एकदम मेनिफेस्ट गरिरहेको अवस्था होइन, एक्सनको लागि अगाडि बढ्नको लागि चाहना चाहिँ यही नै, विचार चाहिँ यही, सोच चाहिँ यही नै छ, एक्सन लिन चाहने, अगाडि बढ्ने, अलिकता पोजिटिभ तरिकाले कसरी अगाडि बढ्ने होइन, त्यो विचार चाहिँ तपाईँको व्यक्तिको तपाईँप्रति चाहिँ यही नै छ। अब यहाँनिर अर्को उहाँको इन्टेन्सन हेर्दाखेरि इन्टेन्सन पनि एकदम पोजिटिभ छ होइन। इन्टेन्सनमा चाहिँ सुरुवात होस्, अब जति पनि अब पहिला होइन विगतमा अलिकता गाह्रो परिस्थिति थियो, दुईजना बिचमा अलिकता सेपरेसन जस्तो पनि देखिरहेको छ, केही न केही चेन्ज चाहिँ यहाँनिर तपाईँहरू दुई बिचमा चाहिँ छ, जसले गर्दाखेरि एकअर्कामा चाहिँ अलिकता फाटो हुन्छ नि, एउटा सेपरेसन भएको अवस्था, कुनै तेस्रो व्यक्ति पनि हुनसक्छ, केही न केही कारणले चाहिँ यहाँ दुईजनाको चाहिँ एकदम सोल सक्ड हुन्छ नि, एउटा आफूलाई भित्र आघात परेको त्यो सिचुएसनले गर्दाखेरि, चेन्जले गर्दाखेरि जुन तपाईँले चाहिँ त्यो सोच्नु भएको परिस्थिति नै होइन कि भने मतलब नचाहेको या सोच्दै नसोचेको परिस्थिति चाहिँ नै चेन्ज भएर आयो। त्यो कारणले गर्दा ह्याङ्ड म्यान सिचुएसनमा रोकिएको अवस्थामा थियो भने अब एक्सनतिर अगाडि बढ्न चाहिँ तपाईँको विचार रहेको छ। अब तपाईँको एक्सन भनौँ या चाहिँ इन्टेन्सन चाहिँ यही छ कि सुरुवात होस् होइन, कहीँ न कहीँ सोच्नु भएको छ सुरुवात चाहिँ होस्, एउटा एकदम हुन्छ नि प्यासनका साथ एक्सन लिन चाहिँ तपाईँ चाहने, एनर्जेटिकली अगाडि बढोस् भन्ने छ। परिस्थिति चाहिँ रोकिएको परिस्थिति चाहिँ अगाडि राम्रोसँग पोजिटिभ तरिकाले चाहिँ अगाडि जाओस् र कुनै न कुनै एउटा स्टेबल सम्बन्धमा चाहिँ एउटा फाउन्डेसन हुन्छ नि, एउटा स्टेबल चाहिँ रहोस् भन्ने होइन, जहाँ चाहिँ अलिकता हुन्छ नि सेक्योर तरिकाले स्टेबल तरिकाले सम्बन्ध चाहिँ अगाडि बढेर राम्रोतिर अलिकता सेक्योर रहोस् भन्ने चाहिँ तपाईँको चाहिँ इन्टेन्सन चाहिँ छ। अब एक्सनमा हेर्दाखेरि चाहिँ एक्सनमा चाहिँ अब कुनै न कुनै दुईवटा सिचुएसन चाहिँ यहाँनिर होइन, दुईवटा सिचुएसन चाहिँ यहाँनिर हुनसक्छ, दुईवटा परिस्थिति। जो दुईवटा परिस्थितिमा चाहिँ तपाईँ रोकिएको स्टक सिचुएसन होइन, एक्सन लिन नसकेको अवस्था चाहिँ थियो देखिएको छ यहाँनिर होइन, जसमा चाहिँ कन्फ्युजन भएर लिगम नलिगम कसरी अगाडि बढौँ या चाहिँ त्यहीँनिर के एकदम त्यो निर्णय लिन नसकेको कारण या दुईवटा कारणले गर्दाखेरि चाहिँ अलिकता गाह्रो भएको सिचुएसनमा चाहिँ स्टक परिस्थितिमा चाहिँ अब तपाईँ सुरुवात चाहिँ गर्ने अगाडि बढ्ने चाहिँ एकदम देखिन चाहिँ यहाँ एकदम राम्रो सुरुवात चाहिँ देखिएको छ आउने दिनमा चाहिँ है, जहाँ चाहिँ तपाईँ एक्सन त तपाईँ लिन चाहनुहुन्छ, पोजिटिभ तरिकाले अगाडि बढोस् होइन, नयाँ सुरुवात, यो चाहिँ न्यू बिगिनिङ भन्छ, नयाँ सुरुवात चाहिँ तपाईँको चाहिँ यहाँनिर हुनेछ, या चाहिँ उहाँ तपाईँको व्यक्तिको चाहिँ नयाँ सुरुवात, नयाँ कुनै न कुनै यो परिस्थितिमा चाहिँ पोजिटिभ तरिकाले अगाडि बढेर नयाँ सुरुवात फेरि गरौँ भन्ने चाहिँ उहाँको रहनेछ भने एउटा एकदम पोजिटिभ न्यू बिगिनिङ होइन, the sun card आएको छ, एकदम पोजिटिभ, सायद अलि छिटो नै अर्ली हुन्छ नि, छिटो नै यो चेन्ज चाहिँ एकदम पोजिटिभ तरिकाले दुई तपाईँहरूको सम्बन्धमा चाहिँ एकदम चेन्ज, राम्रो पोजिटिभ चेन्ज चाहिँ पक्का पनि हुनेछ यहाँनिर। जस्तै अब हुन्छ नि त अँधेरो एकदम यो ब्ल्याक कस्तो नेगेटिभ थियो यहाँनिर भने अब त्यसकैमा चाहिँ सन कार्ड आएको छ, जहाँ चाहिँ एक्सन लिन चाहने नयाँ सुरुवातको लागि दुईवटा सिचुएसनमा कन्फ्युजन थियो भने अब एकदम क्लियर भएर चाहिँ एक्सन लिन चाहेको र एकदम पोजिटिभ तरिकाले अगाडि बढ्ने ट्राभल होइन, परिस्थितिलाई पोजिटिभ तरिकाले या चाहिँ तपाईँहरू दुई बिचको चाहिँ राम्रोसँग अगाडि चाहिँ जाने चाहिँ यहाँनिर देखिएको छ। अब लास्टमा चाहिँ म तपाईँको यहाँनिर एडभाइस के रहनेछ भन्दाखेरि एडभाइस छ फोर अफ एरियल आएको छ, जसमा चाहिँ अब यो चाहिँ ब्रह्माण्डको म्यासेज तपाईँको लागि या चाहिँ यो युनिभर्सको हुन्छ नि एउटा गाइडेन्स हो यो चाहिँ होइन। यत्तिकै यो कार्डहरू यत्तिकै आउँदैन क्या, यो के तपाईँ हुन्छ नि त केही न केही यो बाटो देखाउने या रिलेट हाम्रो लाइफमा चाहिँ रिलेट गर्ने एउटा यो चाहिँ गाइडेन्स भन्छु म चाहिँ होइन, डाइरेक्ट ब्रह्माण्डबाट आउने एउटा गाइडेन्स हो, जुन चाहिँ मैले यही कार्डद्वारा चाहिँ तपाईँहरूलाई डेलिभर गर्ने म चाहिँ एउटा माध्यम हो। यो के अरे कार्ड पनि एउटा टुल्स हो क्या, यो चाहिँ ब्रह्माण्डको डाइरेक्ट तपाईँहरूलाई म्यासेज भनौँ न, जहाँ चाहिँ के छ भने गिभ एन्ड टेक चाहिँ इक्वल गिभ एन्ड टेक गर्नु चाहिँ जरुरी यहाँनिर देखिएको छ होइन। अलिकता चेन्जमा चाहिँ अलिकता रेसिस्ट हुन्छ नि, चेन्ज न कोही फ्लेक्सिबिलिटी अलिकता नभएको या चाहिँ त्यो हुनु चाहिँ जरुरी छ क्या यहाँनिर। चेन्जलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्ने या चाहिँ मनी यहाँनिर कतिजनाको मनी रिलेटेड पनि अलिकता फाइनेन्सियल पनि स्थिति अलिकता क्राइसिस या चाहिँ गाह्रो परिस्थिति पनि देखिएको छ यहाँ तपाईँको सिचुएसनमा, किन भन्दा यहाँ धेरै पेन्टिकल्स आएको छ होइन। र त्यही भएर अनि त्यसमा यहाँ पनि तपाईँलाई गाइडेन्स पनि यही नै छ क्या फेरि एकदम तपाईँले सेभ गर्दा या मनी स्पेन्ड गर्दाखेरि अलिकता ध्यान दिएर धेरै मनी स्पेन्ड गरिरहनु भएको छ भने अलिकता कन्ट्रोल गर्नुहोला भन्ने तपाईँको गाइडेन्स छ, जसमा चाहिँ equal give and take गर्नुभयो भने परिस्थितिमा चेन्ज पोजिटिभ एकदम राम्रो चेन्ज चाहिँ आउनेछ भन्ने कुरा छ। जे होस् क्लेम गर्नुहोस् यो एनर्जीलाई होइन। Thank you so much.